चाहिने आर्थिक भौतिक कुरा उहाँ जान्नुहुन्छ। उहाँले हामीलाई उद्धार दिनुभयो, जीवन दिनुभयो, अरू कुरा दिन सक्नुहुन्न र? सक्नुहुन्छ। हालेलुया। त्यस कारणले चिन्ता लिने कुरा छैन। परमेश्वरमा हामीले विश्वास गर्दै निरन्तर अगाडि बढ्नु जरुरी छ। आमेन। पहिला उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि तिमीहरूलाई सबै कुरा थपिनेछ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। आमेन। अनि वचनअनुसार जिउने भयौँ भने हामी आशिषित हुन्छौँ, हामी फलवन्त हुन्छौँ। हालेलुया। अनि हाम्रो परमेश्वरले चाहिँ हामीलाई माया वास्ता गर्नुभएको कारणले उहाँको वचन हामीलाई दिनुभएको छ। आमेन। अनि यहाँनिर सबै कुराहरू छ। अनि यो अनुसार हाम्रो जीवनका सबै क्षेत्रहरूमा हामीले लागू गऱ्यौँ भने हाम्रो जीवनका सबै क्षेत्रहरू फस्टाएर जानेछ। जहाँ परमेश्वरको हात हुन्छ, जहाँनिर परमेश्वरको उपस्थिति हुन्छ, त्यो फस्टाएर जान्छ। आमेन। के भन्छ बाइबलले? योसेफको साथमा परमेश्वर हुनुहुन्थ्यो। आमेन। अनि उसले त्यहाँनिर नोकरको काम गर्दै गर्दाखेरि पनि पोतिफरको घरमा उसले सम्हालेपछि परमेश्वरले के दिनुभयो? उन्नति दिनुभयो। हालेलुया। जब परमेश्वर हाम्रो साथमा, परमेश्वरको हात हामीमाथि भइसकेपछि सबै कुराहरू फस्टाएर नै जान्छ। आमेन। हुन्छ, आउनुहोस् हामी वचनमा जानेछौँ। अनि वचनमा जानुभन्दा अगाडि अस्तिको हप्ता मैले तपाईँहरूलाई जुन वचन सिकाएको थिएँ, अनि त्यही वचनबाट नै मलाई उत्साह दिन मन लाग्यो आजको बिहानी पनि। किनभने मैले दियाबलसको लागि ढोका नखोलौँ, हामीले कसरी खोलिदिन्छौँ भनेर मात्रै त्यतिमा रोक्यो भने कम्प्लिट भएन। अब त्यसको चाहिँ हामीले कसरी सामना गर्ने, त्यसमाथि सधैँ हामी कसरी विजयी भइराख्ने भन्ने कुरालाई पनि के गर्नु पर्यो, हामीले सिक्नु पर्यो। अनि त्यति सिकेपछि के हुन्छ? कम्प्लिट टिचिङ हुन्छ। नत्र भने तपाईँहरूलाई बिचमा नै लगेर छोडिदिएको जस्तो हुन्छ। त्यही भएको कारणले आज म त्यही नै वचन बोल्न चाहेँ। अब अस्ति मैले डाट पार्कमा अलिकति छोटो बोलेको थिएँ, तर अब त्यो दिनमा धेरैजना हुनुहुन्थेन। त्यही भएको कारणले मैले यो आवश्यक ठाने, हामी सबैले यो कुरा चाहिँ सुन्नु बुझ्नु जरुरी छ, थाहा हुनु जरुरी छ। अनि बल्ल यो टिचिङको के हुन्छ, मैले सिकाएको अस्तिको कुरा कम्प्लिट टिचिङ हुन्छ। त्यसपछि चाहिँ हामी जब हामी त्यसरी जिउन थाल्दछौँ, परमेश्वरले हामीलाई माथि बढाउँदै लानुहुनेछ। आमेन। परमेश्वरले उहाँको वचनद्वारा हामीलाई सबै कुराहरू सिकाउनु भएको छ, तर हामीले कसरी चाहिँ त्यसको सामना गर्नुपर्ने, परमेश्वरले हामीलाई त्यसमाथि विजय दिइसक्नु भएको छ, तर त्यो विजयमा हामी कसरी रहिरहनु पर्ने भन्ने कुराहरू आज हामी सिक्नेछौँ। कसरी हामी दियाबलसको सामना गर्ने, परमेश्वरले हामीलाई त्यसमाथि दिनुभएको अधिकारलाई हामीले कसरी चलाउने, कसरी हामी सधैँ क्रिस्चियन जीवन, विजयको जीवन, फलवन्त जीवन जिउने, त्यसका युक्ति योजना रणनीतिहरूमाथि कसरी हामी विजय हुने, आज त्यो कुरालाई हामी सिक्नेछौँ। अनि अलिकता म तपाईँहरूलाई भनिहाल्न चाहेँ, अस्ति मैले जुन जुन कुराहरू भनेको छु त्यसको अपोजिट ठ्याक्कै बुझ्नुभयो भने, जस्तै कसरी हामीले ढोका खोलिदिन्छौँ पाप गरेर, पाप नगरेपछि, परमेश्वरको वचनको अगेन्स्ट नगएपछि के गर्यौँ हामी? ढोका खोल्दैनौँ। जस्तै आँखाबाट भने मैले आँखाको अभिलाषाबाट, शरीरको अभिलाषाबाट, जीवनको सेखी, क्रोध गरिरहने, त्यो नगर्ने बित्तिकै त्यसको उल्टो ठ्याक्कै अभिलाषा नराख्ने, शरीरका अङ्गहरूलाई, शरीरलाई, हाम्रो जीवनलाई परमेश्वरको धार्मिकताको साधनमा अर्पण गर्ने बित्तिकै, जीवनको सेखी नगर्ने बित्तिकै, क्रोध नगर्ने बित्तिकै, घाम अस्ताउ नगर्ने, हाम्रो रिस मर्ने बित्तिकै के गर्छौँ हामीले? त्यसलाई मौका दिँदैनौँ। त्यसको अपोजिट। अनि त्यसपछि चाहिँ आज चाहिँ अरू तीनवटा कुराहरू म तपाईँहरूलाई बताउनेछु। पहिलो नम्बरमा चाहिँ छ विश्वासमा दरिलो भएर, खडा भएर त्यसको हामीले के गर्नुपर्ने हुन्छ? सामना गर्नुपर्ने हुन्छ। आमेन। 1 पत्रुस 5:9 फेरि म आज पाठ गर्छु तपाईँहरूको बिचमा। त्यहाँनिर यसरी भन्दछ, विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। हालेलुया। यहाँनिर पत्रुसले तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भन्ने गर्जने सिंह चाहिँ खोजिन्छ भनेर भन्दै गर्दाखेरि तल 9 पदमा चाहिँ के भने पत्रुसले, कसरी सामना गर्ने रे त्यसको भन्नुहोस् त, विश्वासमा दरिलो भएर। हालेलुया। जब हामी हाम्रो प्रभु येशू ख्रीष्टप्रतिको विश्वासमा हामी दरिलो हुन्छौँ, डगमगाउँदैनौँ। दुष्टले परीक्षाहरू लिएर आउँदाखेरि, आक्रमणहरू लिएर आउँदाखेरि, विभिन्न परिस्थितिहरूबाट हामी जाँदै गर्दाखेरि नम्बर वानमा त प्रभु येशू ख्रीष्टमाथिको हाम्रो विश्वासलाई हामी के गर्छौँ? बचाइराख्छौँ। त्यो विश्वासमा हामी ढलफलाउँदैनौँ। येशू ख्रीष्ट मेरो मुक्तिदाता, उहाँ मेरो परमेश्वर, उहाँ मेरो रक्षक, उहाँले मलाई यो परिस्थितिमाथि विजय दिनुहुन्छ, उहाँले मलाई सम्हाल्नुहुन्छ भनिकन उहाँप्रति नै जब हाम्रो विश्वासलाई हामी दरिलो बनाएर त्यसको सामना गर्छौँ, त्यो हामीबाट भाग्नेछ। हालेलुया। अनि बाइबलले अर्को कुरा भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। जो परमेश्वरको पछि आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले पक्का प्रतिफल दिनुहुन्छ भन्ने विश्वास गर्नुपर्छ भन्छ हिब्रू 11:6। अनि हामीले विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु सक्दैनौँ। हेर्नुहोस् है, परमेश्वरमाथिको हाम्रो जुन विश्वास छ, हामीले उद्धार पाउनलाई, मुक्ति पाउनलाई, हाम्रो सुरक्षाको लागि, जे जे कुराको लागि हामीले उहाँमाथि विश्वास गरेका छौँ, परिस्थितिहरू हामीले भनेको जस्तो नहुँदै गर्दा पनि, कतिचोटि जीवनमा हामी गाह्रो अवस्थाहरूबाट, अभावहरूबाट कतिचोटि जाँदै गर्दा पनि, त्यो अवस्थामा पनि हाम्रो विश्वासलाई हामीले बचाइराख्नु पर्यो। आमेन। हाम्रो विश्वासमा हामी दरिलो भएर नडगमगाइकन त्यसको हामीले सामना गर्नु जरुरी छ। हालेलुया। जब हामी विश्वासमा कमजोर हुन्छौँ, ला के पो हुने हो, ला यसले पो मलाई आक्रमण पो गर्ने हो कि, ला मेरो अनिष्ट पो हुने हो कि, ला परमेश्वर त मेरो साथमा हुनुहुन्न कि क्या हो। जब हामी शङ्का, विश्वासको उल्टो के हुन्छ? शङ्का। जब हामी शङ्का गर्छौँ अनि त्यसले चाहिँ अझै मौका पाउँछ। तर हामी विश्वासमा दरिलो भएर त्यसको विरोध गर्ने बित्तिकै त्यो हामीबाट भाग्न के लाग्छ? करै लाग्छ। हालेलुया। किनभने परमेश्वरले अर्को ठाउँमा भन्नुभएको छ हिब्रू 10:38 मेरो धर्मीजन चाहिँ विश्वासद्वारा जिउनेछ, तर ऊ त्यसबाट पछि हट्छ भने त म त्यससँग प्रसन्न हुने छैन भनेर परमेश्वरले भन्नुभएको छ। त्यसै कारणले हामी सबै परिस्थितिमा विश्वासमा दरिलो भएर खडा हुनु जरुरी छ। आमेन। पत्रुसले त्यही कुरा उत्साह गर्नलाई त्यति बेलाको टर्कीको मण्डली, त्यति बेलाको मण्डलीलाई यो पत्र लेखेका थिए, विश्वासमा उनीहरू स्थिर रहउन् भनेर। त्यो गाह्रो अवस्था, त्यो सतावटबाट भएर उनीहरू जाँदै गर्दा उनीहरू विश्वासमा नडगमगाउन् भनेर उत्साह दिनलाई उनले यो पत्र लेखेका थिए। त्यस कारणले आजको बिहानीमा म तपाईँलाई यही उत्साह दिन चाहन्छु। दुष्टले विभिन्न कुराहरू लिएर आउन सक्छ, तर हामी विश्वासमा दरिलो भएर त्यसको सामना गरौँ। आमेन। परमेश्वरले हामीलाई त्यसमाथि विजय दिइसक्नु भएको छ, अधिकार दिइसक्नु भएको छ भन्ने त्यो सत्यतामा हामी विश्वासमा खडा भइरहिकन त्यसको सामना गरौँ। आमेन। अनि त्यसका कुनै पनि युक्तिजना, हात हतियार, रणनीतिले तपाईँ र मलाई छुने अधिकार छैन, छुन सक्ने छैन। हामी विश्वासमा दरिलो भएर खडा भइराख्यौँ भने हालेलुया, त्यसका हतियारहरू विफल हुनेछ। आमेन। यशायाह 54:17 के भन्छ? तिमीहरूको विरुद्धमा बनाएको कुनै पनि हतियारले तिमीहरूलाई के गर्ने छैन? जित्न सक्ने छैन। तिमीहरूलाई दोषी ठहराउने जिब्रोलाई तिमीहरूले नै दोषी ठहराउनेछौ। यो चाहिँ परमेश्वरका सन्तानहरूको के अरे? परमेश्वरबाट पाएको पैतृक सम्पत्तिको हक हो भन्छ। हेर्नुहोस्, तपाईँ र मेरो विरुद्धमा बनिएको कुनै पनि हतियारहरू नि तपाईँ र मेरो विरुद्धमा विजयी हुन सक्दैन। बाइबलले यही कुरा भन्छ। हालेलुया। तपाईँ र मलाई दोष लगाउनेहरूलाई हामी नै दोषी ठहराउनेछौँ भन्छ वचनले। हेर्नुहोस् है, त्यही भएको कारणले यो सत्यतामा हामी त्यो विश्वास गरिकन त्यो सत्यतामा हामी खडा हुनु पर्यो सधैँभरि। आमेन। अनि अर्को ठाउँमा लुका 10:19 पनि अस्ति तपाईँलाई मैले भन्दै थिएँ, प्रभु येशू ख्रीष्टले के भन्नुभयो? मैले चाहिँ तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुका सबै शक्तिमाथि अधिकार दिएको छु, कुनै पनि कुराले तिमीहरूको हानि गर्ने छैन भनिकन लुका 10 अध्यायको 19 पदमा प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्नुभयो। आमेन। तपाईँ र म पनि येशू ख्रीष्टका चेलाहरू हौ नि। हालेलुया, होइन र? हो नि। अनि त्यो वचन त तपाईँ र मेरो लागि पनि हो नि। अनि यो विश्वासमा चाहिँ हामी खडा हुनु पर्यो। परमेश्वरले चाहिँ मलाई सर्प र बिच्छीहरू भनेको शैतान, त्यसका सेनाहरूमाथि अधिकार दिइसक्नु भएको छ, त्यसलाई कुल्चने, त्यसलाई दबाउने, त्योमाथि अधिकार दिइसक्नु भएको छ। अनि कुनै पनि कुराले मेरो हानि गर्ने छैन भनिकन त्यो विश्वासमा हामी खडा भइराख्नु जरुरी छ। हालेलुया। कुनै पनि त्यसका युक्तिजना हतियारले मलाई जित्न सक्ने छैन, त्यो विश्वासमा हामी खडा भइराख्नु जरुरी छ। त्यो विश्वासमा हामीले त्यसको सामना गर्नु जरुरी छ। हालेलुया। अनि जसै हामी त्यसरी जिउन थाल्दछौँ, परमेश्वरले हामीलाई सधैँ उहाँको विजयमा डोर्याउनु हुनेछ। 1 यूहन्ना 4:4 कसैले पढ्नुहोस् ल, तपाईँहरूमध्ये कसैले।
सबैभन्दा महान हुनुहुन्छ।
आमेन, हालेलुया। ल हेर्नुहोस् त, यो विश्वासमा हामी खडा भइराख्नु पर्यो के। हामीमा हुने चाहिँ संसारमा हुने भन्दा के हुनुहुन्छ अरे? महान हुनुहुन्छ। अनि तिमीहरूले चाहिँ त्यसमाथि के पाइसकेका छौ भने यहाँनिर वचनले विजय पाइसकेका छौ। हालेलुया। सधैँ यो विश्वासमा हामी खडा भइराख्नु पर्यो। त्यसले परीक्षाहरू लिएर आउँदै गर्दा, त्यसले आफ्ना हतियारहरू, युक्ति योजनाहरू लिएर आउँदै गर्दाखेरि यो सत्यतामा तपाईँ र म खडा भइकन त्यसको सामना गर्नु पर्यो। आमेन। यहाँनिर एउटा बाइबलबाट म तपाईँलाई उदाहरण बताउन चाहन्छु। प्रेरित 13 अध्यायमा जब यहाँनिर पावल र बर्नबासलाई प्रेरितहरूले, अगमवक्ताहरूले प्रार्थना गरिकन छुट्याए, मेरो लागि यिनीहरूलाई छुट्याऊ भनिकन पवित्र आत्माले भन्नुभयो, उनीहरू उपवास बसिराखेको बेला। अनि जब उनीहरूलाई छुट्याए परमेश्वरको सेवा गर्नलाई, प्रचार गर्नलाई, अनि त्यहाँनिर अनि जब यहाँनिर प्रेरित 13 अध्यायको 6 देखि जब तिनीहरू चाहिँ समस्त टापुको यात्रा गर्दै पाफोस भन्ने ठाउँमा आइपुगे। म पाठ गर्न चाहन्छु, यहाँनिर यसरी लेखिएको छ, प्रेरित 13:6 देखि म पाठ गर्छु। जब तिनीहरू समस्त टापुको यात्रा गर्दै पाफोस आइपुगे, तब त्यहाँ तिनीहरूले एकजना यहुदी झुटा अगमवक्ता बार येशू भन्ने एकजना जादुगरलाई भेट्टाए। त्यो जादुगर एउटा प्रान्तका शासक सर्गियस पौलससँग बस्दथ्यो। सर्गियस पौलस बुद्धिमान मानिस थिए। तिनले साउल र बारनाबासलाई बोलाएर परमेश्वरको वचन सुन्ने इच्छा गरे। हेर्नुहोस् त, यहाँ सर्गियस पौलस बुद्धिमान मानिस भएको हुनाले अनि यहाँनिर पावललाई र बारनाबासलाई बोलाएर उनले परमेश्वरको वचन सुन्ने इच्छा गरे। तर यहाँनिर झुटो अगमवक्ता जादुगरले अब त्यहाँनिर अनि सामना गर्छ पावल र बारनाबासको। तर एलुमास जादुगरले, किनकि ग्रिक भाषामा त्यसको नाउँको अर्थ यही हो, सर्गियस पौलसलाई विश्वासबाट फर्काउन खोजेर तिनीहरूको सामना गर्यो। तर साउलले, जसलाई पावल पनि भनिन्छ, पवित्र आत्माले भरिएर त्यसमाथि एकटक लाएर हेरे, त दियाबलसको छोरो, सारा धार्मिकताको शत्रु, सम्पूर्ण छल र दुष्टताले भरिएको, शैतानले जसलाई चलाएको थियो, अब उनले पावल र बर्नबासको सामना गर्दैछ। अब पावल र बर्नबासको दुष्टको मानिससँग के भयो? त्यहाँनिर जम्काभेट भयो। अब त्यहाँनिर युद्ध चलिराखेको छ। अब उसले सुन्न दिइराखेको छैन। अब उसले सामना गर्यो पावल र बर्नबासको। अनि पावल र बर्नबासले नि उनीहरूले पाएको अधिकारलाई यहाँनिर चलाए, विशेष गरी पावलले त दियाबलसको छोरो, सम्पूर्ण छल र दुष्टताले भरिएको, परमेश्वरको सोझो मार्ग तैँले बङ्ग्याउन छोड्दैनस्, हेर परमेश्वरको हात तँमाथि परेको छ, अब त अन्धो हुनेछस् भनिकन जब उसले भन्यो नि, तुरुन्तै अन्धो भयो। हेर्नुहोस् है, त्यहाँनिर ऊ पावल र बर्नबास डराएन नि, आत्तिएन नि, शङ्का गरेन नि, विश्वासको साथमा त्यो दुष्टको उनीहरूले के गर्यो? सामना गर्यो। आमेन। उनीहरूलाई परमेश्वरले दिएको अधिकारलाई उनीहरूले चलायो। के भयो? त्यो मान्छे अन्धो भयो। अनि परमेश्वरले उनीहरूद्वारा त्यहाँनिर काम गर्नुभयो। जुन कुरा उसले बाधा दिइराखेको थियो परमेश्वरको वचन नसुन्नलाई, सर्गियस पौलसलाई के गर्यो? दुष्ट हार्यो। आमेन। परमेश्वरको छोराहरू के भयो? विजयी भयो। आमेन। पावल र बर्नबासलाई परमेश्वरले त्यो दुष्टमाथि विजय दिनुभयो। आमेन। तपाईँ र मैले विश्वास गरेको परमेश्वर पनि त्यही हुनुहुन्छ। हामी विश्वासमा परमेश्वरमा खडा भइराख्यौँ, बनिराख्यौँ भने नि त्यो तन्त्र मन्त्र ती दुष्टका कुराहरूको कुनै अधिकारै छैन हामीलाई छुन सक्ने। त्यसै कारण यो सत्यतामा सधैँ तपाईँ र म जिउनु पर्यो। हालेलुया। एकजनाले भन्नुहुन्थ्यो, कतिजनाले दर्शनमा खालि भूत देखेँ भन्छ अरे, स्वर्गदूत चाहिँ किन देख्दैन भन्नुहुन्थ्यो उहाँले। किनभने स्वर्गदूत त उद्धार पाएकाहरूको लागि सेवा गर्ने आत्माहरू हुन् भन्छ नि त बाइबलले, हिब्रूको पुस्तकले। अनि स्वर्गदूतले हाम्रो वरिपरि सुरक्षाको घेरा लाउँछ भन्छ नि त, परमेश्वरको भय मान्नेहरूको वरिपरि परमेश्वरको स्वर्गदूतले सुरक्षाको घेरा लाउँछ भन्छ नि त, भन्छ 34:7। हालेलुया। अनि हामी विश्वासीले त वरिपरि त स्वर्गदूत पो देख्नुपर्छ त। आमेन। एकजनाले त्यसै भन्दै हुनुहुन्थ्यो, किन तपाईँ भूत आत्मा चाहिँ देख्नुहुन्छ, स्वर्गदूत चाहिँ किन देख्नुहुन्न भन्नुहुन्थ्यो उहाँले। अँध्यारो कोठाभित्र जाँदै गर्दा कतिजना डराउँछन् विश्वासी भए पनि। हामी डराउनु जरुरी छैन। हालेलुया। हामी तन्त्र मन्त्र गर्नेहरूसँग कसैसँग हामी डराउनु जरुरी छैन। हालेलुया। कुनै पनि हतियारहरू, तन्त्र मन्त्रका कुराहरू हामीमाथि विजय हुन सक्दैन, त्यो कुराले हामीलाई छुन सक्दैन। हालेलुया। यो विश्वासमा हामीले सधैँ त्यसको सामना गर्नु जरुरी छ। अनि अर्को कुरा चाहिँ आफैलाई परमेश्वरको अधीनमा राखेर, अनि याकूब 4:7 यही कुरालाई भन्छ, आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। यहाँनिर के भन्यो हेर्नुहोस् है, प्रक्रिया बाई प्रक्रिया हामी बुझौँ है। पहिला सुरुमा के भन्यो? आफैलाई परमेश्वरको अधीनमा राख। जब हामी परमेश्वरको अधीनमा आफैलाई राखेर त्यसको विरोध गर्छौँ नि, त्यो भाग्छ। आमेन। वचनले यही कुरा भन्छ। तर हामी परमेश्वरको वचनको अधीनमा छैनौँ, परमेश्वरको अधीनमा छैनौँ, परमेश्वरको सत्यताको अधीनमा छैनौँ भने हामीले सामना गर्न खोज्यो भने भाग्दैन है। तपाईँ र म परमेश्वरको अधीनमा भएर, परमेश्वरको वचनको सत्यताको अधीनमा भएर जब त्यसको विरोध गर्छौँ नि, त्यो भाग्न करै लाग्छ। पहिला चाहिँ हामी आफै परमेश्वरको अधीनमा भएको हुनु पर्यो। अब त्यो चाहिँ हामी कसरी परमेश्वरको अधीनमा हुन्छौँ त? अब परमेश्वर त स्वर्गमा हुनुहुन्छ, हामीसँग पनि हुनुहुन्छ। हाम्रो यो शरीर परमेश्वरको मन्दिर हो भन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तर जब हामी परमेश्वरको वचनको अधीनमा हुन्छौँ, परमेश्वरको वचनले परमेश्वरले भनेको अनुसार जिउँछौँ, आफ्नो जीवनलाई त्यसको नियन्त्रणमा ल्याउँछौँ, हामी चाहिँ के भएको? परमेश्वरको अधीनमा भएको। जब परमेश्वरले सुरु गर्नुभएको मण्डली चर्चको अधीनमा हामी हुन्छौँ, चर्चमा हामीले सब्मिट गरेका हुन्छौँ आफूलाई, कुनै न कुनै लोकल चर्चमा हामी आबद्ध हुन्छौँ। परमेश्वरमा हामी के भएको? परमेश्वरको अधीनमा भएको। अनि परमेश्वरले खटाएको अगुवाहरू भन्छ, अगुवाहरूको अधीनमा बस्छ भन्छ। जब परमेश्वरले नियुक्त गर्नुभएको, खटाउनु भएको अगुवाहरूको अधीनमा हुन्छौँ, हामी कसको अधीनमा भएको? परमेश्वरको अधीनमा भएको। तिमीहरू एकअर्काको अधीनमा बस भन्छ बाइबलले। अस्तिको वचनमा मैले बताइराखेको थिएँ। अनि यसरी जिउँदै गर्दा चाहिँ हामी परमेश्वरको अधीनमा हुन्छौँ। हेर्नुहोस् है, कतिजनाले चाहिँ म डाइरेक्ट परमेश्वरको अधीनमा हुने हो, अरू कसै मलाई मतलब छैन भनेर भन्छ कतिजनाले। त्यसरी हुँदैन। परमेश्वरको वचनको अधीनमा, परमेश्वरले खटाउनुभएका सेवकहरूको अधीनमा, परमेश्वरको वचनले भनेअनुसार जब हामी आफ्नो जीवनलाई अधीनतामा ल्याउँछौँ अनि जब हामी विरोध गर्छौँ दियाबलसको, त्यो हामीबाट भाग्दछ। हालेलुया। अनि यो अधीनता चाहिँ एकदमै गाह्रो कुरा हो। यो चाहिँ एउटा छुट्टै टपिक हो, यो लामो विषय छ। तपाईँले हेर्नु है, परमेश्वरको अधीनतामा नभएको, परमेश्वरको चर्चको, परमेश्वरको अगुवाहरूको अधीनतामा नभएको मान्छेहरूको जीवन तपाईँले निहाल्नुहोस्, विश्वासीको जीवन कोही काम लाग्दो छैन। एउटा सिम्पल तपाईँले निहाल्नुहोस्, जो परमेश्वरको अधीनमा छैन उसको जीवन लथालिङ्ग हुन्छ। हेर्नुहोस् है, त्यसै भएको कारणले मैले भन्न चाहेको कुरा, हामी आफैलाई सधैँ परमेश्वरको अधीनमा राखौँ अनि त्यसको जब हामी विरोध गर्छौँ त्यो हामीबाट भाग्छ। आमेन। त्यसका युक्तिजनाले हामीलाई छुन सक्ने कुनै अधिकार छैन। अनि अर्को कुरा चाहिँ परमेश्वरका हात हतियारहरू धारण गरिकन। हालेलुया। परमेश्वरले उहाँका हात हतियारहरू हामीलाई दिनुभएको छ। हेर्नुहोस् है, युद्धमा जानुभन्दा अगाडि सैनिकहरूलाई के गर्छ? पहिला ट्रेनिङ दिन्छ। ट्रेनिङ दिकन उनीहरूलाई हतियार चलाउन सिकाएको हुन्छ। मेरो ज्वाइँ नेपाल आर्मी हुनुहुन्छ, अहिले त रिटायर हुनुभयो। अनि उहाँहरूलाई त्यो गन चलाउन सिकाउँछ अरे। अनि उहाँहरूले त्यो गन युद्धमा नगएको बेला पनि त्यहाँ क्याम्पभित्र चाहिँ त्यो गनको पार्ट पार्ट खोलेर तेल लगाएर खियाहरू सफा गर्ने, त्यो पार्ट पार्ट पुरै खोलेर निकालेर सफा गर्नुपर्छ अरे त्यो गनको। उहाँले त्यसरी भन्दै हुनुहुन्थ्यो। त्यो गन चलाउन त्यहाँनिर ट्रेनिङ दिएको हुन्छ उनीहरूलाई। त्यसरी नै परमेश्वरले हामीलाई युद्धमा पठाउनुभन्दा अगाडि हामीलाई उहाँका हात हतियारहरू दिनुभएको छ। आमेन। अनि हामीले चाहिँ उहाँका हात हतियारहरू धारण गरेको हुनुपर्छ। हालेलुया। तपाईँ र म युद्धमा छौँ, मानिससँग होइन, दुष्टसँग। अनि हामीद्वारा परमेश्वरले उहाँको काम गर्नुहुन्छ। दुष्टलाई मन पर्दैन अनि त्यसले आक्रमण गर्न खोज्छ। अनि हामीले चाहिँ उहाँका परमेश्वरका हात हतियारहरू धारण गरेको हुनुपर्छ। आमेन। तपाईँ र मैले भुल्न नहुने कुरा, तपाईँ र म युद्धमा छौँ संसारमा। हेर्नुहोस्, दुष्टसँग। त्यसले जहिले पनि रणनीतिहरू, आक्रमणहरू, विभिन्न परीक्षाहरू लिएर आउँछ। अनि त्यससँग हाम्रो टकराव भइराखेको हुन्छ, कतिचोटि जम्का भेट भइराखेको हुन्छ, मानिसद्वारै आउँछ। तर परमेश्वरको हात हतियार तपाईँ र मैले धारण गरेको हुनु पर्यो। आमेन। परमेश्वरले हात हतियार नदिकनै तपाईँ र मलाई युद्धमा पठाउनु भएको छैन, उहाँले हात हतियार दिनुभएको छ। तर त्यो हतियार के हो, त्यसलाई कसरी चलाउने भनेर त्यो हतियार सधैँ हामीसँग भएको हुनु पर्यो। आमेन। यहाँनिर प्रेरित 19 अध्यायको एउटा खण्डलाई म पढ्छु 11 देखि। परमेश्वरको अधीनमा नभइकन, परमेश्वरमा नभइकन भूत आत्मा धपाउन खोज्दाखेरि यहाँनिर के भएको छ? प्रेरित 19 अध्यायको 11 पददेखि म पढ्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। यहाँनिर यसरी भन्छ, प्रेरित 19 अध्यायको 11 देखि, परमेश्वरको अधीनमा नभइकन, परमेश्वरमा नभइकन भूतात्मालाई धपाउन खोज्दाखेरि के हालत भयो, यहाँनिर हामी त्यो उदाहरण हेर्नेछौँ। परमेश्वरले पावलको हातबाट असाधारण आश्चर्य कामहरू गर्नुभयो, यहाँसम्म कि रुमाल अथवा पछ्यौरा तिनको शरीरमा छुवाएर बिरामीहरूका लगिन्थे र तिनीहरूका शरीरबाट रोग जान्थे र दुष्ट आत्मा पनि निस्कन्थे। हेर्नुहोस्, परमेश्वरको अधीनमा भएको मान्छे पावलको, उसलाई छुवाएर रुमालहरू लगेर बिरामीहरूलाई छुवाउँदा, दुष्ट आत्मा लागेकोलाई छुवाउँदा पनि निस्केर जान्थ्यो। त्यस्तो साह्रो अचम्म रीतिले परमेश्वरले पावललाई चलाउनु भयो। तर 13मा, तर कुनै कुनै यताउता घुमफिर गर्ने यहुदी झारफुकेहरूले भूतात्मा लागेकाहरूलाई प्रभु येशूको नाउँ उच्चारण गर्दै यसो भने, पावलले प्रचार गरेका येशूद्वारा म तँलाई आज्ञा गर्दछु। त्यहाँ एकजना स्केवास नाउँ भएको यहुदी प्रधान पुजारीका 7 जना छोराहरूले यसो गर्थे। तब भूत आत्माले जवाब दिएर तिनीहरूलाई भन्यो, येशूलाई म चिन्छु र पावललाई पनि म चिन्छु, तर तिमीहरू चाहिँ को हौ? हालेलुया। हेर्नुहोस् त, यहाँनिर परमेश्वरका मानिसहरूलाई के गर्दो रहेछ? भूत आत्माले पनि चिन्दो रहेछ। म पावललाई चिन्छु, म येशूलाई चिन्छु, तिमीहरू चाहिँ को हौ भनेर यहाँनिर दुष्ट आत्माले अब भन्दैछ। त्यो भूतात्मा भएको मानिस तिनीहरूमाथि उफ्रँदै आयो र तिनीहरू सबैलाई बसमा पारेर तिनीहरूलाई पछार्यो र तिनीहरू त्यस घरबाट नाङ्गो र घाइते भएर भागे। ल हेर्नुहोस्, परमेश्वरको अधीनमा नभइकन भूतात्मा धपाउन खोज्दाखेरि के भयो यो मान्छेहरूको हालत? भूतात्माले आक्रमण गर्यो, नाङ्गो घाइते भएर उनीहरू त्यो घरबाट निस्केर गए। हेर्नुहोस् है, यहाँबाट दुईवटा कुरा तपाईँले याद गर्नुहोस्। एउटा चाहिँ परमेश्वरको अधीनमा भएर उहाँको वचन, उहाँको तरिका, उहाँको सत्यताको अधीनमा भएर हामीले त्यसको सामना गर्दा त्यो भाग्ने रहेछ, त्यो भाग्ने रहेछ। अर्को कुरा चाहिँ अनि दुष्ट आत्माले पनि चिन्दो रहेछ हामीलाई। हालेलुया। यिनीहरू चाहिँ परमेश्वरका छोराछोरी हुन्, यिनीहरूमा चाहिँ येशूको रगतको छाप छ, मैले छुनु हुँदैन है, म माथि त परमेश्वरले यिनीहरूलाई अधिकार दिइसक्नु भएको छ भनिकन दुष्ट आत्माले के गर्दो रहेछ? तपाईँ र मलाई चिन्दो रहेछ। हालेलुया। त्यस कारणले अँध्यारो कोठामा कसैले ए त्यहाँ भूत देखेँ मैले, त्यहाँ यस्तो देखेँ त्यस्तो देखेँ, यस्तो गऱ्यो अरे त्यस्तो गऱ्यो भन्दा हामी शङ्का गर्ने, डराउने कुनै कारण छैन। हालेलुया। परमेश्वरले हामीलाई त्यसमाथि अधिकार दिइसक्नु भएको छ। अब अर्को लास्टको पोइन्टलाई भनिकन म तपाईँहरूको बिचमा आजको वचनलाई यतिकैमा राख्न चाहन्छु, परमेश्वरका हात हतियार धारण गरिकन। आउनुहोस् हामी एफिसीको पुस्तकतिर जाउँ। एफिसी 6 अध्यायको 10 देखि नै म पाठ गर्छु। यहाँनिर परमेश्वरको हात हतियारको विषयमा उल्लेख गरेको छ।
एफिसी 6 अध्याय खोल्नुहोस् तपाईँहरू सबैजनाले। 10 पददेखि म 17 पदसम्म पाठ गर्छु। यहाँनिर यसरी भन्छ, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान हो, शीर्षकमा परमेश्वरका हात हतियार भन्ने लेखेको छ। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियार धारण गर। कसरी हामी दियाबलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्ने रहेछौँ? परमेश्वरको हात हतियार धारण गरेर। आमेन। परमेश्वरको हात हतियार हामीसँग हुनु पर्यो। जब परमेश्वरको हात हतियार धारण गरेका हुन्छौँ हामीले, परमेश्वरले दिनुभएको हात हतियार हामीसँग हुन्छ, त्यसको हामी सामना गरिकन त्यसका युक्ति योजनामाथि हामी के हुन सक्छौँ? विजयी हुन सक्छौँ सधैँ। आमेन। किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमानका अन्धकारका संसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टैका आत्मिक सेनाहरूका विरुद्ध हो। हेर्नुहोस् है, हामी युद्धमा छौँ भन्दै थिएँ नि मैले, यहाँनिर बाइबलले त्यही कुरा भन्छ। हाम्रो युद्ध कोसँग अरे? मासु र रगतको विरुद्ध, शरीर मान्छेको विरुद्ध होइन, तर दुष्टाइका सेनाहरू, दुष्ट आत्माहरू, दियाबलसको विरुद्ध हो। यसै कारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हौ। अब हेर्नुहोस्, परमेश्वरको हात हतियार सुरु भयो। यसकारण आफ्ना कम्मर सत्यले कसेर धार्मिकताको छाती पाता लाएर खडा हो। यहाँनिर दुईटा हात हतियारको कुरा गरे सुरुमा। के भन्छ? सत्यताले तपाईँ र मेरो कम्मर कसेको हुन पर्यो। सत्यताको उल्टो के हो? झुट। अनि झुटको पिताको भने मैले दियाबलस। झुट कुराहरूमा खडा भएर हामी त्यसको सामना गर्नु सक्दैनौँ, त्यो त झुटको पिता हो। हामीले परमेश्वरको सत्यताले हाम्रो कम्मर कसेको हुनु पर्यो भनेको कुरा भनेको चाहिँ परमेश्वरको वचनको सत्यतामा हामी खडा भएको हुनु पर्यो। वचनको सत्यता अनुसार हामी सोच्ने, बोल्ने, हिँड्ने, जिउने भएको हुनु पर्यो। जब परमेश्वरको वचनको सत्यतामा हामी हुन्छौँ, त्यो सत्यतामा हामी खडा हुनु पर्यो, कम्मर कस्न पर्यो परमेश्वरको वचनको सत्यताले। हालेलुया। बाइबलले भन्छ परमेश्वरको वचन सत्य हो। अब हेर्नुहोस् है, कम्मर हाम्रो शरीरको इम्पोर्टेन्ट पार्ट हो। यो मेरुदण्ड, यो कम्मर, यो मेरुदण्ड भाँच्यो भने नि हामी खडा हुन सक्दैनौँ, व्हिलचेयरमा हुन्छ मान्छेहरू। मेरो घरको मुनि मेरो दाई पर्ने हुनुहुन्थ्यो, मेरुदण्ड भाँचिएको, उहाँ जीवनभरि मेरुदण्ड भाँचेपछि व्हिलचेयरमा बस्नुभयो, कहिले उहाँ खडा हुन हिँड्न सक्नु भएन। मेरुदण्ड हो सत्यता चाहिँ हाम्रो। हामी खडा हुन सक्नलाई, त्यसको सामना गर्नलाई चाहिँ परमेश्वरको सत्यतामा हामी खडा भएको हुनु पर्यो। अर्को चाहिँ धार्मिकताको छाती पाता लाउनु पर्यो हामीले सधैँ, जो येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। उहाँको धार्मिकताले हामी धर्मी भइसकेका छौँ। धार्मिकताको उल्टो के हो? अधार्मिकता। त्यो सबै त्यसको उल्टो दुष्टको कुराहरू छ के। सत्यताको उल्टो झुट, धार्मिकताको उल्टो अधार्मिकता, त्यसका कुराहरू। धार्मिकता परमेश्वरले जुन येशू ख्रीष्टले हामीलाई दिनुभएको छ, धार्मिकताको छाती पाता, उहाँको धार्मिकता उहाँले हामीलाई सित्तैमा दिनुभएको छ। विश्वासद्वारा हामीले त्यो उहाँको अनुग्रहबाट हामीले प्राप्त गरेका छौँ। त्यो धार्मिकता हामीले पहिरिरहेको हुनु पर्यो। त्यो धार्मिकतालाई बिटुलो बनाउनु भएन, पाप दुष्टताहरू गरिकन, त्यसका कुराहरू गरिकन त्यो धार्मिकता हामीले पहिरिरहेको हुनु पर्यो। येशू ख्रीष्टले पहिराइदिनु भएको धार्मिकता। आमेन। छाती पाता भन्छ, छातीभित्र हाम्रो के हुन्छ? हृदय। हाम्रो हृदय परमेश्वरको धार्मिकताले बास गरेको, भरिएको हुनु पर्यो। आमेन। किनभने परमेश्वरको वचनले हृदयलाई जोगाऊ भन्छ, हृदय चाहिँ जीवनको मूल हो भन्छ। परमेश्वरको धार्मिकता चाहिँ हाम्रो छातीपाता हुनु पर्यो, हाम्रो हृदय परमेश्वरको धार्मिकताले सजिएको हुनु पर्यो। अनि अर्को चाहिँ खुट्टामा मिलापको सुसमाचारको जुत्ता लाएर तयार हो। हेर्नुहोस् है, अब मैले अस्ति नै भनिसकेको छु तपाईँलाई। अनि नष्ट भइरहेकाहरूको निम्ति क्रुसको सन्देश के अरे? मूर्खता। तर हामी उद्धार पाएकाहरूको निम्ति परमेश्वरको शक्ति हो भन्छ। सुसमाचारको जुत्ता, सुसमाचार चाहिँ हाम्रो शक्ति हो हामी विश्वासीहरूको। सुसमाचार प्रचार चाहिँ हामीले गर्नु जरुरी छ। सुसमाचारको जुत्ता हामीले पहिरेको हुनु जरुरी छ। मिलापको सुसमाचार, पहिला त परमेश्वरले हामीलाई येशू ख्रीष्ट र उहाँसँग मिलापमा ल्याउनु भयो। अनि बाइबलले के भन्छ 1 कोरिन्थी 5:16-17 अब हामीलाई अरू मानिसहरूलाई, परमेश्वरलाई नपाएका मानिसहरूलाई परमेश्वरसँग मिलापमा ल्याउने उहाँले सेवा दिनुभएको छ भन्छ। हो, त्यो मिलापको सुसमाचार जुत्ता हामीले पहिरेको हुनु पर्यो सधैँ। मिलापको उल्टो के हो? फुट। सबै हेर्नुहोस् है, यो हात हतियारको उल्टो सबै दुष्टका हात हतियारहरू छ। फेरि दुष्टले चलाउने कुराहरू। मिलापको उल्टो फुट हो, तर हामीले चाहिँ मिलापको सुसमाचार जुत्ता पहिरेको हुनु पर्यो। आमेन। सुसमाचार हाम्रो शक्ति हो, मण्डलीको शक्ति हो सुसमाचार चाहिँ। हेर्नुहोस्, जुन मण्डलीले सुसमाचार सुनाउँदैन, जुन मण्डली सुसमाचारमा जिउँदैन, त्यो मण्डलीहरू निष्क्रिय हुन्छ। हेर्नुहोस्, त्यहाँनिर वृद्धि हुँदैन, त्यहाँनिर परमेश्वरले काम त्यति गर्न सकिराख्नु भएको हुँदैन। किनभने सुसमाचार चाहिँ के हो? हाम्रो शक्ति हो। अनि अर्को कुरा के भन्छ? विश्वासको ढाल उठाओ, जसबाट तिमीहरू दुष्टका सबै अग्निबाणहरू निभाउन सक्नेछौँ। विश्वासमा खडा भएर त्यसको हामीले सामना गर्ने कुरा मैले अघि बताइसकेको छु, त्यस कारण यो विषयमा म धेरै जान चाहिनँ। तर एउटै कुरा, त्यसले बाणहरू हान्दै गर्दाखेरि, त्यसले विभिन्न आक्रमणहरू लिएर आउँदै गर्दाखेरि विश्वासको ढाल, अब युद्धमा ढाल उठाउँछ नि तरबार छेक्नलाई, जब ढाल उठाउँछ नि तरबार चाहिँ ढालमा लाग्छ अनि त्यो तरबारले केही हानि गर्न पाउँदैन। जब विश्वासको ढाल हामीले उठाउँछौँ नि, तमाथि परमेश्वरले मलाई विजय दिइसक्नु भएको छ, तेरो कुनै युक्ति योजनाहरू छैन, तेरा यी आक्रमण बाणहरू ममा छिर्नु पाउँदैन भनेको जब त्यो विश्वासको ढालले हामी छेक्छौँ नि, सामना गर्छौँ नि, त्यसका हतियारहरू त्यहीतिर फर्केर जान्छ। आमेन। त्यस कारणले त्यो विश्वासको ढाल हामीले सधैँ उठाउनु पर्यो अनि त्यसका अग्निबाणहरू हामी निभाउन सक्नेछौँ भन्छ। अनि अर्को चाहिँ मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरबार लियो, जो चाहिँ परमेश्वरको वचन हो। मुक्ति, परमेश्वरले हामीलाई जो मुक्ति दिनुभएको छ, मुक्तिको टोप हामीले पहिरिरहेको हुनु पर्यो भन्न चाहेको त्यो मुक्तिमा हामी भइरहेको हुनु पर्यो। अब अस्ति पनि मैले भन्दै थिएँ डार्ट पार्कमा, अब यो मुक्ति चाहिँ गुम्छ कि गुम्दैन भन्ने एउटा ठुलो डिबेट छ संसारभरि विश्वासीहरूको बिचमा, चर्चहरूको बिचमा। एउटा सम्प्रदायले भन्छ गुम्दैन एकचोटि पाएपछि, अर्कोले भन्छ पाप गरेर प्रभु येशू ख्रीष्टलाई छोड्यो भने, वचनबाट अगेन्स्ट गएर निरन्तर जियो, ब्याकस्लाइड भयो भने गुम्छ भन्छ। यो ठुलो डिबेट छ एउटा संसारभरि। अनि कतिजनाले चाहिँ मुक्ति गुम्दैन भनेर मिसयुज गरिराखेको छ, अपवित्र जीवन, परमेश्वरलाई मन नपर्ने जीवन जिराखेको छ, गुम्दैन के अरे, एकचोटि विश्वास ग्रहण गरेको जस्तोसुकै जीवन जिउँ स्वर्ग गइहाल्ने हो भनेर मिसयुज गरेको छ। हेर्नुहोस् है, परमेश्वरले दिएको मुक्तिभित्र हामी भएको हुनु पर्यो। त्यो मुक्तिको टोप हामीले सधैँ लगाइरहेको हुनु पर्यो। जब मुक्तिको टोप दुष्टले देख्छ नि, दुष्टले छुनु सक्दैन। जब सत्यता देख्छ नि हामीमा, जब खुट्टामा मिलापको सुसमाचार जुत्ता देख्छ नि त्यसले, जब विश्वासको ढाल हामीले उठाएको देख्छ, त्यसले छुनु सक्दैन प्रियहरू। अनि जब मुक्ति, परमेश्वरको मुक्तिमा हामी बनिरहेको भइरहेको त्यसले देख्छ, त्यसले छुनु सक्दैन, त्यसका युक्तिजना छुनु सक्दैन। अब यो मुक्ति चाहिँ गुम्छ कि गुम्दैन भन्नुभन्दा अगाडि हामीले एउटा प्रश्नको उत्तर जान्नु जरुरी छ। हामीले मुक्ति कसरी पायौँ, कोबाट पायौँ? त्यो प्रश्नको उत्तर आयो भने मुक्ति गुम्छ कि गुम्दैन भन्ने एन्सर त्यहीँ छ। हामीले मुक्ति कोबाट पाएको? परमेश्वरबाट, येशू ख्रीष्टबाट। कसरी पाएको? विश्वासद्वारा, अनुग्रहबाट। अब विश्वास त्यागेर, परमेश्वरलाई त्यागेर गएपछि के भयो? त्यो मुक्ति त्यहीँ छँदैछ, परमेश्वर त्यहीँ हुँदै हुनुहुन्छ, तर त्यो मान्छे चाहिँ के भयो? परमेश्वरबाट, मुक्तिबाट अलग भयो। आफूलाई मलाई चाहिँदैन अब येशू, म विश्वास गर्दिनँ उहाँमा, मुक्ति चाहिएन भनेर कोही जान्छ भने मुक्ति त त्यहीँ छ, परमेश्वर पनि त्यहीँ हुनुहुन्छ, तर त्यो मान्छे चाहिँ के भयो? मुक्तिबाट, परमेश्वरबाट आफू अलग भएर गयो, निस्केर गयो, टाढा गयो। हेर्नुहोस् है, अब परमेश्वरबाट आएको मुक्ति, अनुग्रहबाट विश्वासद्वारा आएको, अब परमेश्वरै चाहिएन, अनुग्रहै चाहिएन, म विश्वास गर्दिनँ भनेपछि त त्यो अलग भएन त, भयो नि त। हेर्नुहोस् है, जस्तै उदाहरणको लागि एउटा राजा रानी, अब रानी राजाको रानी हुँदासम्म त ऊ राजाको सबै कुराहरू उसको हो नि त, दरबारभित्र हुन्छ, उसले सबै कुराहरू चलाइराखेको हुन्छ। तर म राजा चाहिएन अब मलाई, म डिभोर्स गर्छु अथवा म छुट्छु भनेर राजाबाट छुट्टिएपछि त राजा त्यहीँ हुन्छ, दरबार त्यहीँ हुन्छ, उसले उपभोग गर्दै गरेका सम्पत्तिहरू साधनहरू त्यहीँ हुन्छ, तर ऊ चाहिँ मलाई चाहिँदैन भनेर निस्केपछि त्योबाट के भयो? अलग भयो। अब त्यसको त्यसमा अधिकार छैन। हेर्नुहोस् है, यो प्रश्नलाई यसरी हामीले बुझ्नु जरुरी छ। मुक्ति त्यहीँ छ, परमेश्वर त्यहीँ हुनुहुन्छ, तर कतिजनाले मलाई परमेश्वर चाहिँदैन, म विश्वास गर्दिनँ अब भनेर त्यहाँबाट अलग भएका छन्, आफूलाई टाढा गराएका छन्। ब्याकस्लाइड विश्वासीहरू कति हामी देख्छौँ, कति विश्वासीहरू विश्वासी त भन्छन् तर परमेश्वरमा, सङ्गतिमा, प्रार्थनामा, वचनमा केही पनि गर्दैनन्, उनीहरू ब्याकस्लाइड जीवन जिराखेका छन्। भनेको उनीहरूले मुक्तिलाई, परमेश्वरलाई, विश्वासलाई के गरे? इन्कार गरे, त्यहाँबाट अलग भए। हालेलुया। अनि अर्को चाहिँ पवित्र आत्माको तरबार, जो चाहिँ के अरे? परमेश्वरको वचन। अनि परमेश्वरको वचन चाहिँ तपाईँ र मेरो के रहेछ? हतियार रहेछ। अनि युद्धमा विभिन्न परिस्थितिहरू आउँदाखेरि हामीले चलाउने चाहिँ यो परमेश्वरको वचन हो। हाम्रो मुखबाट चाहिँ, हाम्रो सोचबाट चाहिँ परमेश्वरको वचन निस्किनुपर्छ। हालेलुया। परमेश्वरको वचनले हामीले प्रहार गर्नुपर्छ त्यो समयमा। हाम्रो हतियार नै परमेश्वरको वचन हो। हेर्नुहोस्, अनि कतिजनाको हतियार चाहिँ खिया लागेको, ढुँडीहरू लागेको, धुलै धुलो हुन्छ कति समयदेखि। यो हतियार हो हाम्रो। परिस्थितिहरूमा बाणहरू आउँदै गर्दा, विभिन्न कुराहरू आउँदै गर्दाखेरि यो वचनलाई चाहिँ हामीले बोल्नुपर्छ, मुखबाट घोषणा गर्नुपर्छ। आमेन। जब हामी वचनलाई बोल्दछौँ, हाम्रो हतियारलाई चलाउँछौँ, त्यो हतियारले चाहिँ दुष्टको युक्तिमा बाणहरूलाई के गर्छ? काट्दछ। हालेलुया। के भन्छ परमेश्वरको वचनले? परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील हुन्छ, कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। आमेन। त्यस कारणले यो हतियार, यसमा चाहिँ के छ? दुष्टका एकजना रणनीतिहरूलाई काट्ने, नष्ट गर्ने शक्ति छ। आमेन। त्यसै कारणले गर्दाखेरि अनि यो तीनवटा कुराहरू गरिकन हामीले त्यसको सामना गरिकन परमेश्वरमा हामी बनिराख्न सक्छौँ, विजयमा हामी जिराख्न सक्छौँ, परमेश्वर दिएको अधिकारमा हामी जिराख्न सक्छौँ। आमेन। कतिवटा कुरा मैले भने? तीनवटा कुरा। विश्वासमा दरिलो भएर, खडा हुने, त्यसको सामना गर्ने। अर्को आफैलाई परमेश्वरको अधीनमा राखेर, अर्को परमेश्वरका सारा हात हतियार धारण गरेर। आमेन। यसरी हामी जियौँ भने हामी विजयमा, परमेश्वरले राखिदिएको उन्नतिमा, परमेश्वरले दिएको अधिकारमा, दुष्टका एकजना रणनीतिहरूमाथि सधैँ विजयी भइकन हामी निरन्तर अगाडि बढ्दै जानेछौँ। आमेन, हालेलुया। त्यसै कारणले गर्दा अन्तिममा म तपाईँलाई यही भन्न चाहन्छु, तपाईँको जीवनको परिस्थितिहरूमा गाह्रो कठिन जुनसुकै परिस्थिति आओस्, कहिल्यै नबिर्सिनु, परमेश्वरले तपाईँलाई त्यसमाथि विजय दिनुभएको छ, अधिकार दिनुभएको छ। त्यो अधिकारलाई चलाउनु विश्वासको साथमा, बोल्नु मुखबाट, घोषणा गर्नु वचन। आमेन। त्यो परिस्थितिमा ला खत्तम हुने हो क्या, ला म त जान्छु कि क्या हो, ला यसले मलाई छुन्छ कि क्या हो, आक्रमण गर्छ कि क्या, ला बर्बाद, होइन नि, वचन बोल्नु पर्यो। विजेताभन्दा उहाँले मलाई महान बनाउनु भएको छ, मेरो कुनै अनिष्ट हुने छैन, परमेश्वर मेरो रक्षक हुनुहुन्छ, मेरो वरिपरि स्वर्गदूत छ। हालेलुया। यसरी हामी जिउनु पर्यो। आमेन।